दिदीबहिनीहरूमा उज्यालो नेपाल पार्टीमा चुनाव चिन्हमा भोट हालिदिन हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेद्वार गर्न सुनिश्चित गर्नका लागि हामीले यो शान्तिपूर्ण बाइक र्याली मार्फत। यस मोटरसाइकल र्यालीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई उज्यालो नमस्कार। अब उज्यालो नेपाल पार्टी देशभरिबाट उठेको छ, देशैभरि उज्यालो नेपाल पार्टी उठेको छ। विगत केही समय हामी अन्यलमा पर्यौं, केही समयको लागि हामीलाई धेरै समस्यामा पर्यौं, तर अब उज्यालो नेपाल पार्टी देशैभरि उठेको छ। आज हामीले काठमाडौँबाट उज्यालो नेपाल पार्टीको मोटरसाइकल र्याली गरेर हामीले उज्यालो नेपाल पार्टी काठमाडौँबाट उठेको हामीले सन्देश दिन चाहेका छौँ, सन्देश दिँदैछौँ। यहाँहरू सबैले उज्यालो नेपाल पार्टीमा जुन आबद्ध भएर जुन हिसाबले मोटरसाइकल र्यालीमा सहभागी हुन आउनु भएको छ, सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। उज्यालो नेपाल पार्टीलाई केही होइन, यो पार्टी भर्खर जन्मेको पार्टी, यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ। त्यसैभरि उज्यालो नेपाल पार्टी उठ्नेछ। हामी अब उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ, देशको नेतृत्व गर्न उज्यालो नेपाल पार्टी आएको छ। हामी त्यसैभरि उज्यालो नेपाल पार्टीलाई यसै गरी सबै प्रदेशमा हामी अगाडि बढाउनेछौँ र उज्यालो नेपाल पार्टीलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारी दिन हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। उज्यालो नेपाल पार्टीको चिन्हमा नै हामी समानुपातिको उम्मेदवारी दिनको लागि हामीलाई मौका दिनुपर्छ र यो मौका दिनको लागि निर्वाचन आयोगलाई हार्दिक हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। यसलाई उज्यालो नेपाल पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँहरूले फेरि पनि उज्यालो नेपाल पार्टीलाई यो मौका दिएर एउटा देशभित्र देशभरिको एउटा जनसमर्थन भएको पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अब यो र्यालीले एउटा सन्देश दिन्छ, उज्यालो नेपाल पार्टी अब देशैभरि उठ्छ, उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ। देशैभरि हामी हाम्रो सङ्गठन तयार गरेर अगाडि बढ्नेछौँ र देशैभरि हामी उज्यालो नेपाल पार्टीको प्रत्यक्षमा उम्मेदवारी दिएर देशैभरिबाट हामी उम्मेदवारी दिनेछौँ र सशक्त रूपमा हामी यो चुनावमा हाम्रो प्रतिनिधित्व हुनेछ। धेरै ठाउँमा हामी जितेर देखाउनेछौँ। यो उज्यालो नेपाल पार्टी केही पनि होइन, यसले केही पनि गर्न सक्दैन भन्नेलाई हामी जवाफ दिनेछौँ। तपाईँहरू तयार भएर अगाडि बढ्नुहोला। हामी देशैभरि अगाडि बढ्नेछौँ। काठमाडौँबाट यो सुरुवात भएको छ। काठमाडौँ, बागमती, लुम्बिनी लगायत सातै प्रदेशमा हामी अगाडि बढ्नेछौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। चिम चिन्हमा मतदान गरौँ, चिम चिन्हमा मतदान गरौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई छ। म चाँडै नै बाहिर जानुपर्ने हुनाले थोरै समयको लागि मात्र यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र र्यालीमा आउनुभएका सबैलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।